क्रोध यमराज हो, जसले हामीलाई जिउँदै जलाएर खरानी बनाइदिन्छ। तृष्णा वैतरणी नदी हो, जहाँ पापै पापका पिप, र्याल, सिँगान, खकार, मलमूत्रहरू मिसिएको हुन्छ। ज्ञान कामधेनु गाई हो, जसले शान्ति, सन्तोष, आनन्द र परमानन्द प्राप्त गरी मोक्षको द्वारमा पुर्याइदिन्छ। त्याग ईश्वरको बगैँचा हो, जहाँ कुनै किसिमका पीडा, दर्द, पीर, चिन्ता, डिप्रेसन, एन्जाइटी जस्ता रोगव्याधहरू हुँदैनन्। यही कुरा नबुझेर 99.99% मानिसहरू महासुखको खोजीमा दौडिरहेका छन्। त्यो महासुख के हो त भन्दा स्वर्गको रहर, नरकको डर, वैकुण्ठको आशा, नमिल्नुको निराशा। जबसम्म हाम्रो मनमा यी भाव रहिरहन्छन् तबसम्म केही पनि प्राप्त हुँदैन। जब भाव समाप्त भयो आफसे आफ विदेह मोक्ष प्राप्त हुन्छ। त्यसैलाई परम शून्यता वा महाशून्यता पनि भनिन्छ। चिन्तामा अल्झिने, सुविधामा बल्झिने, सुखमा आसक्त हुने, महासुखका पछाडि दौडिरहने के हो त भन्दा हाम्रो मन हो। मन अज्ञानको अन्धकारमा इच्छा, मान, शान, सम्मान, अभिमान खोजेर भट्किरहेको छ। यसलाई त्याग, विवेक, अभ्यास र वैराग्यको तरबारले काटिदिएपछि ज्ञान प्राप्त हुन्छ र आत्मा स्थितिको ढोका खुल्दछ। अरूले बनाएको बाटो हिँड्न छोडेर आफैले बाटो बनाउनु पर्छ अथवा ज्ञान आफ्नै अन्तःकरणबाट प्रस्फुटन भएर निस्कनुपर्छ। शास्त्रका कुराहरू उपदेश मात्रै हुन्, स्कुलमा सिकेको कुराहरू शिक्षा मात्रै हो। ज्ञान बाहिरबाट होइन, आफ्नो अन्तःकरणबाट प्राप्त हुने हुनाले आफैभित्र पस्न सिक्नुपर्छ। त्यसैले त बुद्धले अप्पदीपो भव, आफ्नो ज्ञानको दीप आफै जलाऊ भन्नुभएको थियो। अरूले बनाएको बाटो हिँड्दा अर्कैको घरमा पुगिन्छ, आफू जानुपर्ने ठाउँमा पुगिन्न, आफ्नो गन्तव्यमा पुगिन्न। त्यसैले आफ्नो आत्मामा कसरी पस्ने भन्ने कुरा आफै पत्ता लगाउन सक्नुपर्दछ। सर्वे साम पूर्णता भवतु, सबैले पूर्णता प्राप्त गरून्। ओम शान्ति शान्ति शान्ति।